आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा अपिल गर्न चाहन्छु। हामी यो ट्याङ्रा खोलालाई करिडोर निर्माण गर्ने बाढीको कारणले वर्षौनी इटहरीमा हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्नका निम्ति नागरिकलाई जोगाउनका उद्देश्यका साथ केही समय अगाडि घोषणा गरेको कार्यक्रमको कार्यान्वयनको चरणमा आइपुगेका छौँ र आज हामी 3 नम्बरबाट यो कार्यक्रम सुरु गरेका छौँ। समस्त इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिक समाज, राजनीतिक दल, निर्वाचित जनप्रतिनिधि साथीहरू, हामी सब जुटेर लागेका छौँ। सबैलाई हार्दिक अपिल छ। यो योजना जनताको भविष्यमा हुन सक्ने जोखिम, बाढीबाट जोडिएर हुने सबै जोखिमहरू, विपत्तिहरूसँग लाई जोडेर जनताको जीवन रक्षाका निमित्त हामीले चालेको कदम हो। त्यसलाई सहयोग गर्नका निम्ति सबै नगरवासीलाई आफ्नो ठाउँबाट सहमति समझदारीका आधारमा चाहिँ अगाडि बढिदिनका निम्ति अपिल गर्न चाहन्छु। र जुन जुन अहिले हामी यहाँ कहाँ यो हामीले क्लियर गर्दैछौँ, हामी तुरुन्तै यहाँबाट काम सुरु गर्दैछौँ। हामी यो बर्खाको बिचमा थप हुन सक्ने क्षतिलाई पनि विचार गरेर हामीहरूले साइट क्लियर गर्न साथ हाम्रो इन्जिनियर साथीहरूले अहिले त्यहाँको इस्टिमेट गर्नुहुँदैछ र यसको बजेट लागत इस्टिमेट तयार गरेर चाहिँ हामी योजना लिएर गएर कम्तीमा खनारसम्म हाम्रो उपमहानगरपालिकाको क्षेत्राधिकारसम्म चाहिँ हामी यसलाई क्लियर गरेर इटहरीलाई बाढीको जोखिमबाट चाहिँ बचाउन चाहन्छौँ र अन्य नदी संरचना जहाँ अतिक्रमित भएको छ त्यसलाई चाहिँ नगरपालिकाको मातहतमा ल्याएर एउटा चाहिँ योजना निर्माण सञ्चालन गरेर चाहिँ समस्त नगरवासीलाई जोगाउने एउटा महत्त्वपूर्ण प्रोजेक्ट बोकेर, लक्ष्य बोकेर इटहरीका निम्ति हामी हिँडेका छौँ। सबैलाई सहयोगका निम्ति अपिल गर्दछु। हस्।
होइन, खनालको मन्दिर किन भत्कायो?
अब यो तारोमा गर्दा त
यस्तो जबरजस्ती गर्ने भत्काउनु हुन्छ भने
माथि कुरा गर्नु न अध्यक्षज्यू तपाईँ।
अचम्म लाग्छ। यो खनालको मन्दिर होइन, खनाल भत्काएको।
ए हामीलाई भनेर के हुँदैन। माथि भन्नु न अध्यक्षज्यू, हामीलाई नभन्नु न, हामीलाई नभन्नु क्या।
कहिले भत्काउँछ मन्दिर? कहिले भत्काउँछ भन्नु त? के को सहमति?
उही गएर कुरा गर्नु न, हामीसँग भनेर के गर्नु?
मर्समा गर्न नसक्ने खनालको मर्समा किन भत्काएको त? भत्काउनु पर्यो नि, माथिबाट हो नि त।
उता भन्नु न तपाईँ, हामीसँग कुरा गरेर के हुन्छ अध्यक्षज्यू भन्नु न।
माथिबाट क्लियर गर्नु पर्यो नि त।
बाटोमा माथि छोडेर मेन बाटोमा छोडेर यता भत्काउनु मिलेन।
माथि छोडेर बिचमा क्लियर गर्नु भत्काउनु मिलेन।
पाथिभरा हुँदैन पहिला त्यही
अनि पाथिभरा होइन,
किन लगायो अस्ति यहीँ छ नि, किन लगाएको यही हो।
होइन, तपाईँले कमसेकम बुझ्नु त पर्छ नि यार।
हामीलाई कुरा नगर्नु न अध्यक्ष।
होइन, पुष्पलाई भनेको मैले।
यो भयो गियर।
पुष्पको कुरा मान्नु नि तपाईँ। ल्याउनु त भयो नि,
होइन, त्यो चाहिँ भएन कि भत्काउनु पऱ्यो माथिबाट आदेशले पनि कुरा आएन, माथि भत्काएको छैन नि त। उता कहाँ भत्काएको थियो?
मान्छेको विरोध गर्न मिल्छ?
अरूभन्दा त्यहाँ सबै त्यो सामान सबै खतमै बनायो क्या। अस्ति हाम्रो त्यस्तै बनाइदियो त्यो तलतिर सबै त्यो
बनाएको त ठिकै हो, बनाएको त।
थियो। के छ तपाईँले अब यो अहिले मेयरज्यूले
होइन, 7 दिनको म्यादभन्दा मास्तिरबाट पूर्वबाट भत्काएर ल्याउनु पर्यो नि।
के छ यो अहिले क्लियर लाँदै जाँदै गर्ने भन्ने उहाँले भनिराख्नु भएको छ नगर प्रहरीले होइन?
त्यो उहाँको सरासर निराधार यो गुन्डागर्दी शैली हो र उहाँ मान्छे फटा पनि हो। कुनै मैदानबाट त्यो एसटी अर्डर भएको मान्छेहरू किन भत्काएर भोलि एसटी अर्डरबाट के हुन्छ? सिक्ने गुन्डागर्दी गर्छ, मुजी गुन्डागर्दी। अब हेर्नु काम लाग्छ।
सिमानासम्म खोला सरसफाइ र खोलाको दायाँ 20 फिटमा पर्ने संरचनाहरू सबै भत्काउँदै र टाइम दिँदै पनि आएको छौँ। र यो अहिले हाम्रो सिमाना सिद्धियो, सिद्धिसकेपछि हामी फेरि वापस हुँदैछौँ। र जहाँ जहाँ हामीले टाइम दिएको छ, हप्ता 10 दिन 15 दिन टाइम दिएको छ, यो अवधिभरिमा पनि जो जसले भत्काएको छैन त्यसको अहिले हामीले भत्काउने काम जारी छ र भत्काएको त्यही नै हो। हामीले टाइम दिएकोहरूले नभत्काएपछि हामीले भत्काउन सुरु गरेको थियौँ। र उहाँहरू अब जसले बुझेको छैन उहाँहरूले अवरोध गर्ने हो होइन। र त्यस्ता किसिमको हामी, किनभने कार्यपालिकाको निर्णय छ, नगर परिषदको निर्णय छ, सम्पूर्ण जनप्रतिनिधिहरूले सही गरेको छ, सिग्नेचर गरेको छ र हामीलाई स्पष्ट रूपमा इटहरी उपमहानगरपालिकाले निर्णय गरेको कुरो नगर प्रहरीले जस्तो सुकै अवरोध भए पनि जस्तो सुकै जे भए पनि हामी सामना गरेर हामी अघि बढ्न तयार छौँ। र उहाँहरू आफैले तपाईँ एउटा जनप्रतिनिधि हो, जनप्रतिनिधि आफै हटाउनुहोस् भनेको नहटाएपछि हामी तलबाट फर्किँदै आउँदाखेरि यहाँसम्म हाम्रो एक्सकाभेटर आइपुग्यो र आज उहाँको घर अगाडि आइपुगेपछि हामीले बाध्य भएर हटाएको हो, त्यो संरचना भत्काएको हो। अब यसमा उहाँ उफ्रिने कराउने अब दादागिरी शैलीमा हामीप्रति आक्रोश व्यक्त गर्ने बारेमा चाहिँ म केही भन्दिनँ र यो विषयमा चाहिँ उहाँलाई नै सोध्नु। उहाँ किनभने उहाँ आफै नेता हो, उहाँ आफै स्वयं कार्यपालिकाको सदस्य हो। हामीले निकैवटा भत्काइसक्यौँ, जहाँ जहाँ टाइम दिएको छ त्यो टाइम दिएकोलाई मैले अघि पनि भने अब हामी भत्काउने क्रम जारी छ र यसलाई हामी अब फर्किँदैछौँ र त्यो टाइम दिएको त्यो बाँकी संरचनाहरू हामी भत्काउने काम जारी रहन्छ र भत्काउँदै हामी जान्छौँ। नगर प्रहरी परिचालन छ र नेपाल प्रहरीलाई हामीले सहयोग माग्नु परेको छैन र आवश्यक पऱ्यो भने उहाँहरूसँग पनि हामी कोर्डिनेट गर्छौँ।
गुन्डा हो हेमकर्णे भनेर प्रुभ गरिसक्यो।
के छ यो अब
यो हेमकर्णेको दादागिरी शैली र गुन्डागर्दी शैली हो। मान्छे हेरेर गर्ने र विपक्षीलाई छानी छानी उसले घर भत्काउने र हेमकर्णेको गुन्डा हो भन्ने कुरा चाहिँ प्रुभ भयो।
के छ यो अब यो बन्ने नबन्नेमा के छ?
यो खोला त साफ हो, यो बन्छ भन्ने कुन ग्यारेन्टी छ? वर्ल्ड ब्याङ्कले यस्तो कि अरूको नम्बरीको जग्गामा वर्ल्ड रोड बन्छ कै? म मुआब्जाको कुराहरू छ। तपाईँलाई संविधान 125 नम्बर धारामा लेखेकै छ मान्छेको सम्पत्तिको मौलिक अधिकार।
के छ यो अब नगरपालिकाले अहिले भत्काइरहेको छ नगर सरकारले होइन? अब सबै ठाउँमा भत्काउने भनेर अघि उद्घोष गर्नुभएको छ नगर प्रहरीहरूले। के छ?
यो हेमकर्णेको एकलौटी र गुन्डागर्दी तानाशाही हो। हिजो जुन चुन्ड मुन्ड गुन्डा थियो, आज मेयर इटहरीको दुर्भाग्य हेमकर्ण पौडेल जस्तो गुन्डालाई मान्छेलाई अभिमत दिएर मेयर बनाउनु भयो र उहाँको गुन्डागर्दी शैली चल्दैन। अब